मुद्दाविहीन राजनीति चलिरहेको बेलामा मुद्दा सहितको विचार सहितको एउटा यो चुनाव मात्र होइन, मुद्दा सहितको आन्दोलन पनि हो।
हजुर।
यो त एउटा आन्दोलन हो, सबैको सम्मान स्थापना गर्ने आन्दोलन हो।
अब युग पाठक, स्वागत नेपाल जस्ता आर्य समुदायका व्यक्तिहरू, त्यो पनि एकदम पढे लेखेका व्यक्तिहरू इलाम जिल्लामा आइरहनु भएको छ। र
सबैको सम्मान स्थापना गर्ने राजनीति भनेको चाहिँ सबै समुदायको मुद्दा हो। त्यही भएर चुनावको परिणामले हाम्रो राजनीति सङ्लो हुन्छ कि धमिलो हुन्छ भन्ने चाहिँ देखाउँछ। यहाँको इलामको जनताले पक्का गर्नु पर्यो। हामी चाहिँ यो सन्देश देशभरि लिएर जान तयार छौँ।
हुन्छ, संवादका लागि धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो।
धन्यवाद, धन्यवाद, thank you.
हस्, नमस्कार, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
ए हो, धन्यवाद, धन्यवाद।
अनि तपाईँ पनि इलाम आउनुभएछ, विशेष गरी के को लागि आउनुभयो, छट्ट जानकारी गराइदिनुहोस् न।
हजुर, हामी पहिचानको आन्दोलन अनि एउटा मुद्दाविहीन राजनीति चलिरहेको बेलामा मुद्दा सहितको विचार सहितको एउटा यो चुनाव मात्र होइन, मुद्दा सहितको आन्दोलन पनि हो भनेर त्यो आन्दोलनमा सहभागी हुन आएको
हजुर हजुर। भनेपछि डकेन्द्र सिंह थेमको सहयोगार्थ हो भन्दा फरक पर्दैन।
हो। मुडा चिन्हमा भोट पनि माग्ने र आम जनतालाई हामी विचार सहितको राजनीति र समाजलाई सबै प्रकारका मानिसहरूको साझा, यो पहिचान भनेको एकजनाको मात्रै पहिचानको कुरा होइन, सबैको साझा पहिचान र सबैका आफ्ना आफ्ना पहिचान, त्यो सबैको सम्मान निर्माण गर्ने नयाँ राजनीति बनाउनु पर्छ।
हजुर। हजुर हजुर।
हामीले त्यसो गर्न सकेनौँ भने देशको सम्मान पनि बन्दैन, देशको पहिचान पनि बन्दैन। त्यसकारण त्यो नयाँ राजनीति निर्माण गर्नको लागि यसपटक इलाम 2 नम्बर क्षेत्रको निर्वाचनमा चाहिँ मुडा चिन्हमा भोट हाल्ने भनेको चाहिँ त्यो राजनीति बनाउने हो र देशको सम्मान स्थापना गर्ने हो भन्नलाई आएको।
जस्तो कतिपयले के भनिन्छ भन्दाखेरि इलाम जिल्लाको मतदाता नभएको मान्छेहरू बेकारमा किन जान्छन् भन्ने प्रश्नहरू उठिरहेछ, उठाइरहेको छ, व्यापकता छ क्या। त्यसमा तपाईँ के भन्नुहुन्छ? अब धरानको मान्छेहरू आइरहेछ, इटरीको मान्छेहरू आइरहेछ, ताप्लेजुङको मान्छेहरू आइरहेछ, जबकि इलाम जिल्ला क्षेत्र नम्बर 2 को मतदाताहरूले निर्णायक मत गर्ने हो नि त, बाहिरको मान्छेहरू किन हुलदङ्गा गर्नु पर्यो भनिरहेछ क्या।
हामी त मान्छे भोट हाल्ने त इलाम 2कै जनताले हो, यहीँको मतदाताले हो, होइन?
हजुर हजुर।
तर मैले अघि भने नि, यो त एउटा आन्दोलन हो, सबैको सम्मान स्थापना गर्ने आन्दोलन हो।
हजुर
सबै प्रकारका कोही जनताको शिर ढलेको छ, कसैको चाहिँ शिर यसरी फुलेको छ कि त्यसले चाहिँ न देश थाम्न सक्छ न समाज थाम्न सक्छ, त्यो अवस्था छ, व्यापक ठुलो छ।
हजुर। यसको मतलब देशमा यति बेला असमानता छ।
त्यसकारण त्यो असमानतालाई समाप्त गर्ने आन्दोलन भनेको त इलाम 2 को मात्रै होइन नि त, चुनाव पो त यहाँको हो, तर त्यो आन्दोलन त देशभरिको हो।
हजुर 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 हजुर। देशभरिको।
त्यसकारण देशभरिका जनता जो भ्याउनुहुन्छ हामी सबै आउने हो नि त।
अँ
त्यो एउटा उत्सव पनि हो र एउटा आन्दोलन पनि हो। त्यही भएर कहाँबाट मान्छे आयो भन्ने कुरा महत्त्वपूर्ण होइन, हामी जहाँबाट आए पनि नेपालकै मान्छे हो नि त, नेपालकै मान्छे हो।
अँ अँ
या इलामलाई पनि हामी उत्तिकै माया गर्छौँ भने हामी अरू ठाउँलाई पनि उत्तिकै माया गर्छौँ।
अँ।
यो ठाउँमा आएका मान्छेहरूले यो ठाउँलाई माया गर्न आएको
जस्तै अब इलाम जिल्लामा मात्र यसरी केन्द्रित भएछ भनौँ न, नेपालको राजनीति यति बेला इलाम जिल्लाको उपनिर्वाचनमा केन्द्रित भइरहेको छ, किन होला यो, त्यस्तो किन भएको?
हो। किनभने एक ठाउँमा मात्रै निर्वाचन छ अहिले, त्यो पनि एउटा कारण हो।
हजुर।
एक ठाउँमा मात्रै चुनाव भएपछि देशभरिको ध्यान त्यहीँ आकृष्ट हुन्छ।
हो। अँ
त्यसकारण यो ठाउँमा आज देशभरिको ध्यान छ
अँ। अब होइन, यसरी ध्यान केन्द्रित हुनुमा कारण किन त्यो ध्यान केन्द्रित नगर्दा पनि हुन्थ्यो, एकजनाले आकाशै झार्दैन थियो, धरती फुटाउँदैन थियो, यहीँनिर सबै एकदम शक्ति खनुने, हरेक मान्छेहरू खनुने, साम दाम दण्डभेद खनिरहेको भइरहेछ, किन यस्तो गर्नु परेको होला? तपाईँको विश्लेषण, तपाईँ एउटा विश्लेषक पनि हुनुहुन्छ।
हो। यो ध्यान दिनुपर्ने कुरै यही हो।
हजुर
अहिले राजनीति हाम्रो कहाँ छ भने हाम्रो देशको राजनीति यति बेला गन्जागोल छ, विचारविहीन होइन, समाजलाई कता लैजाने भन्ने दृष्टिकोण नभएको र राजनीतिमा चाहिँ टाइफाइ गर्ने, फट्याइ गर्ने होइन, मान्छेलाई जालझेल गरेर झुक्क्याउन सकिने स्थिति हुन्छ भनेर त्यो झुक्क्याउनको लागि पुरा तयारी गरेर आएका मान्छेहरू धेरै छन् होइन।
हजुर हजुर। अँ हजुर। हजुर
राजनीतिलाई यस्तो झुक्क्याउने मण्डलीहरूले कब्जामा लगिरहेको बेलामा त्यो झुक्क्याउने र विचारसहितको र समाजलाई स्वस्थ बनाउँदै समाजलाई अगाडि बढाउने दुईटा राजनीतिक बिचको टक्कर छ नि त।
हजुर।
त्यो टक्कर चाहिँ यति बेला इलामको चुनावमा प्रकट भयो। त्यसकारण सबै आइराखेका छन्, अरू अरू दलका नेताहरू पनि यहाँ आइराखेका छन् भन्ने सुन्दैछु होइन, सबै आइरहेका छन्।
हजुर।
किनभने यसले चाहिँ इलामका जनतालाई के सन्देश दिइरहेको छ भने तपाईँहरू निर्णय गर्नुहोस् कि अब हामीले हाम्रो समाजलाई स्वस्थ बनाएर सबै जनताको आत्मसम्मान सहितको समाज बनाएर देश बनाएर अगाडि लाने कि केही टाइफाइ गर्ने चाहिँ तपाईँको खट्याइ गरेर झुक्क्याएर जनतालाई गरम गुरुम भोट मात्रै बनाउन सकिन्छ भन्नेहरूको पक्षमा लैजाने त भनेर निर्णय गर्ने जिम्मा चाहिँ फेरि इलामको जनतालाई छ यति बेला।
अब युग पाठक, स्वागत नेपाल जस्ता आर्य समुदायका व्यक्तिहरू, त्यो पनि एकदम पढे लेखेका व्यक्तिहरू इलाम जिल्लामा आइरहनु भएको छ र यहाँको स्थानीय अझ यहाँको भूमिपुत्र मूलवासीहरू झकझकाइरहेको छ। तथापि यहाँको भूमिपुत्र मूलवासीहरूले आर्य समुदायहरूको मात्र वर्चस्व भयो है भन्दाखेरि जातिवादी कुरो गर्ने भन्ने हुन्छ, तर तपाईँहरू नै यसरी आउँदाखेरि यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? यो पक्कै पनि जातिवादी भएको अहिले नेपालको राजनीति, नेपालको समाज?
यो चाहिँ अब एउटा गम्भीर कुरा हो। हाम्रोमा कस्तो भयो भने पहिचानको मुद्दालाई जातिवादतिर लैजान खोज्ने मान्छे पनि छन्, पहिचानको मुद्दा हामी सबैको साझा हो भन्ने मान्छे पनि छन्।
हजुर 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 हजुर
हामी कुन समुदायको भन्ने कुरा महत्त्वपूर्ण होइन, यो कुन विचारको भन्ने कुरा महत्त्वपूर्ण हो, होइन?
हजुर
राजेन्द्र लिङ्गदेनले हिन्दूको नेता भएर हिँडेका छन् कि छैनन् त?
पक्कै पनि हिँडिरहेछ।
कुन समुदायको भन्ने कुरा महत्त्वपूर्ण भएन नि त।
हो
अनुहार कुन समुदायको भन्ने कुरा महत्त्वपूर्ण होइन, विचार के हो भन्ने कुरा महत्त्वपूर्ण हो।
भएन।
अब पहिचानको मुद्दा पनि खस आर्य समुदायको चाहिँ होइन भन्ने कुरा चाहिँ गलत हो।
एकदम एकदम।
यो सबैको मुद्दा हो, किनभने मैले अघि पनि भने हाम्रो देशको आत्मसम्मान जोगाउने कुरा हो।
हजुर
अब देशको आत्मसम्मानै जोगाउन सकिएन भने कसैको पनि जोगिँदैन। र देशको आत्मसम्मान जोगाउने भनेको चाहिँ लिम्बूको पहिचान, राईको पहिचान, अरू कति छन् होइन, देशमा भएका सबैको पहिचान, महिलाको पनि पहिचान, दलितको पनि पहिचान, सबैको पहिचान र सम्मान स्थापना गर्न सकियो भने देश अगाडि बढ्यो। अब गर्न सकिएन, यो चाहिँ अब जाति जातिको लडाइँ नै गर्ने हो भन्ने मात्रै कुरातिर लैजाने हो भने चाहिँ अब यसले कहाँ लैजान्छ त हामीलाई भन्दाखेरि अहिलेसम्म चाहिँ देश आधा खाली हुने गरी मान्छे भागे होइन, कसैले अवसर पाएर गयो भन्छन्, कसैले के भन्छन्।
हजुर
अहिले बालबच्चाले सपना अमेरिका जाने देख्न थाले।
हजुर
हाम्रो देशबाट, हाम्रो समाजबाट हाम्रा मान्छेको जरा काटिँदैछ। अब जरा काटिएको समाजको त केही पनि बाँकी हुँदैन हेर्नुहोस्।
हजुर
त्यसकारण हामीले सबैको पहिचान स्थापना गर्ने, सबैको सम्मान स्थापना गर्ने नयाँ राजनीति बनाउने भनेको चाहिँ समाजको जरालाई मलजल गर्ने हो। त्यो भनेको त सामूहिक काम हो नि, यो समुदायको त्यो समुदायको भन्ने हुन्छ र यो त विचारको कुरा हो।
हजुर
यदि हामी सबको सम्मान स्थापना गर्ने विचारमा छौँ भने त्यो जुन समुदायको मान्छे भयो भने त्यो विचारको मान्छे हो, छैनौँ भने अब अनुहारमा त राजतन्त्रले पनि राई लिम्बू अनुहार पनि प्रयोग गरेकै हो, जनजाति अनुहार पनि प्रयोग गरेकै हो, दलित अनुहार पनि, महिला पनि प्रयोग गरेकै हो।
हजुर हजुर
अब प्रयोग त जुन राजनीतिले पनि गरिरहेछ नि त, तर सबैको सम्मान स्थापना गर्ने राजनीति भनेको चाहिँ सबै समुदायको मुद्दा हो।
हजुर हजुर।
त्यही भएर हामी यहाँ आयौँ।
अब यो प्रदेश नम्बर 1 मा कोशीको नामाकरण विषय सँगसँगै इलाम जिल्लाको उपनिर्वाचन एकदम ध्यान केन्द्रित भइरहेको छ। इनकेस डकेन्द्र सिंह थेगिमको विपक्षमा यो मत परिणाम आयो भने के हुन्छ र डकेन्द्र सिंह थेगिमको पक्षमा मत परिणाम आयो र डकेन्द्र सिंह थेगिमले जित गरेको खण्डमा देशको राजनीति कतातिर लान्छ? तपाईँले एउटा विश्लेषक पनि हुनुहुन्छ, तपाईँले कसरी यसलाई विश्लेषण गर्नुभएको छ र कसरी निहाल्नु भएको छ त्यो पनि भनिदिनुहोस् न।
यो चुनाव र डकेन्द्र सिंह थेगिमको उम्मेदवारी भनेको चाहिँ सम्पूर्ण देशको राजनीतिको लागि एउटा सिम्बोलिक उम्मेदवारी हो।
हजुर
यो चुनाव पनि सिम्बोलिक चुनाव हो। यही एउटा चुनावले सबै कुरा निर्णय गर्दैन, जित्दा पनि हार्दा पनि गर्दैन।
हजुर
जित्दाखेरि राजनीति सङ्लिनेतिर जाने हो, हार्दाखेरि धमिलो राजनीति र धमिलो राजनीतिमा माछा मार्ने छट्टुहरूको दिन बलियो हुने हो। अब हामी कसलाई बलियो बनाउने त? त्यो चाहिँ आजको राजनीतिले सिम्बोलिक निर्णय चाहिँ दिने हो यहाँको चुनावले।
हजुर। अब म तपाईँको अनुमान, अब हामी अन्तिमतिर अन्तिम छोटो कुरा छोट्याउँ। अहिलेको माहौल तपाईँले हेर्दाखेरि अथवा अगाडिको तथ्याङ्क हेर्दाखेरि त यहाँनिर एमाले र काङ्ग्रेसको प्रतिस्पर्धात्मक थियो, थोरै झिनोमतको मतान्तर थियो। पछिल्लो समयमा आएर रवि लामिछानेको पार्टी पनि यहाँ घुसिसकेको छ। पहिचानको आन्दोलन उत्तिलो पेचिलो भइरहेको अवस्थामा अब तपाईँको विचारमा तपाईँले एउटा अनुमान गर्दाखेरि इलाम जिल्लाको उपनिर्वाचनको परिणाम कसको पक्षमा जाला त? तपाईँले एउटा यसो आधार पनि होला अध्ययन गरेपछि भन्नुहोस् न, त्यो पनि एउटा सुनौँ न।
अब अनुमान चाहिँ म गर्दिनँ, किनभने अनुमान गर्नको लागि
तर एउटा आधारसहितको कुरा, अनुमानले मात्र त नहोला भोलि।
अनुमान गर्नको लागि मलाई धेरै कुरा थाहा हुनुपर्ने हो, मलाई थाहा छैन धेरै कुरा, म भर्खर आएको छु होइन।
हजुर हजुर हजुर
त्यसकारण अनुमान गरेर यो हुन्छ त्यो हुन्छ म भन्दिनँ, तर उभार एउटा देखिन्छ।
भनेर हजुर।
हाम्रो मुडाको पक्षमा एउटा उभार छ र एउटा चेतनाको झिल्को बलेको छ, त्यो महत्त्वपूर्ण कुरा हो।
हजुर। हजुर। हजुर।
त्यसकारण मैले फेरि पनि भन्छु, चुनावको परिणामलाई सबै कुरा मान्ने होइन हामीले, तर यो चुनावको परिणामले हाम्रो राजनीति सङ्लो हुन्छ कि धमिलो हुन्छ भन्ने चाहिँ देखाउँछ। त्यसकारण जनतालाई चाहिँ म के आह्वान गर्छु भने तपाईँले मुडालाई भोट दिने भनेको चाहिँ डकेन्द्र सिंह थेगिमलाई मात्रै भोट दिने होइन, तपाईँले आफैले आफैलाई पनि भोट दिने हो, आफ्नो आत्मसम्मानलाई पनि भोट दिने हो। त्यसकारण उहाँलाई जिताउने कुरा यहाँको इलामको जनताले पक्का गर्नु पर्यो। हामी चाहिँ यो सन्देश देशभरि लिएर जान तयार छौँ।
हुन्छ, संवादका लागि धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो।
धन्यवाद, धन्यवाद, Thank you.
हस्।